विश्रामपछि पुनः स्वागत छ। रविवारमा अब राष्ट्रिय खबरको पालो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको विवरण अनुसार मुलुकका विभिन्न 30 जिल्लामा 36वटा विपदका घटनाहरू भएका छन्। चैत 6 गते बिहान 10 बजेदेखि 7 गते बिहान 10 बजेसम्मको अवधिमा भएका यी घटनाहरूमा परी एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। हिन्दू र मुस्लिम समुदायबीच झडप भएपछि कपिलवस्तुको महाराजगञ्ज बरगदवामा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। रामनवमी र ईदको अवसरमा माइकको आवाज चर्को भएको विषयमा सुरु भएको झडप उग्र हुँदै गएपछि जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको हो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले हिन्दू कुश हिमालय क्षेत्रका हिमनदीहरू खतराजनक गतिमा पग्लिरहेको देखाएको छ। इसिमोडले विश्व हिमनदी दिवसको अवसरमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2011देखि 2020को अवधिमा हिमनदी पग्लिने दर अघिल्लो दशकको तुलनामा झन्डै 65% ले बढेको छ। अहिले कोशी र मधेस प्रदेशका धेरै ठाउँमा हल्का हावासहित पानी परिरहेको छ। बागमती प्रदेशका थोरै ठाउँमा तथा कर्णाली र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बाँकी हिमाली र पहाडी भूभागमा आंशिक बदली रहेको छ। पछिल्लो 3 घण्टामा धनकुटामा सबैभन्दा धेरै 38.4 मिलिमिटर पानी परेको मौसमविद डिबी ढकालले जानकारी दिनुभएको छ। आज दिउँसो काठमाडौँ उपत्यकामा पनि सामान्य वर्षा भएको छ। आज राति कोशी प्रदेशका केही ठाउँमा, मधेसका थोरै ठाउँमा र बाँकी हिमाली र पहाडी क्षेत्रमा एक दुई ठाउँमा सामान्य पानी पर्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। केही दिनदेखि सक्रिय रहेको पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका क्रमिक रूपमा घट्दै गए पनि प्री मनसुनको समय भएकोले छिटपुट पानी भने परिरहने मौसमविद ढकालले बताउनु भएको छ। हिजोदेखि देशका धेरैजसो भागमा वर्षा भएपछि विभिन्न मुख्य सडकहरू अवरुद्ध भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मध्य पहाडी राजमार्गको रुकुम पूर्व र बागलुङ जोड्ने खण्डमा हिमपातका कारण अवरोध भएको छ। पानी परेपछि सडक चिप्लो भएर महेन्द्र राजमार्ग अन्तर्गतको दाउन्ने खण्ड अवरुद्ध भएको छ। कान्ति लोकपत्र बीपी राजमार्गको अवरोध हटाएको भए पनि भोलिसम्म राम्रोसँग बुझेर मात्र यात्रा गर्न प्राधिकरणले अनुरोध गरेको छ। तर भोलिसम्म पनि कहीँ कतै पानी पर्ने भएकोले कतै कतै पानी पर्ने भएकोले सावधानी अपनाउन मौसमविदको सुझाव छ। अहिले प्री मनसुनको समय रहेकोले हावाहुरी हुने सम्भावना समेत रहने भन्दै विभागले यात्रा एवं हिँडडुलमा सजग हुन सुझाव दिएको छ। प्रतिनिधि सभा सदस्य चुनावमा बाल अधिकार सम्बन्धी निर्वाचन आचार संहिता कार्यान्वयन अध्ययन प्रतिवेदनले चुनाव अघि र चुनावपछि 350 उल्लङ्घनका घटना दर्ता भएको देखाएको छ। विश्व खुसी प्रतिवेदन 2026 अनुसार नेपाल अघिल्लो वर्षको तुलनामा 7 स्थान तल झरेको छ। संयुक्त राष्ट्रसङ्घमा आबद्ध सस्टेनेबल डेभलपमेन्ट सोलुसन्स नेटवर्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार अध्ययन गरिएका 147 देशमध्ये नेपाल 79औं स्थानमा रहेको छ। सुर्खेत निसिका बिकको सामूहिक बलात्कारपछि भएको विभत्स हत्याको विरुद्धमा आज पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले कमजोरी सुधार गर्न नसके अर्को निर्वाचनमा एमालेको सिट संख्या एउटा स्कुटरमा अड्ने जति हुन सक्ने बताउनु भएको छ। शनिबार बुटोलमा आयोजित एक कार्यक्रममा उहाँले पहिला 3-4वटा बसमा आउने एमाले अहिले माइक्रोमा अड्ने भएको र कमजोरी नसुधारे भोलि एउटा स्कुटरमा अड्ने अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। एमालेकै कुरा गर्ने हो भने 2074 सालमा 174 सिट जितेर दिग्विजय हासिल गर्यौं भन्ने थियो, तर जोगाउन सकेनौं। कम्युनिस्टहरू पहिला 3-4वटा बसमा आउँथे, 2079 हुँदा एउटा बसमा आउने भयौं, अहिले एउटा माइक्रो बसमा अड्ने भयौं। उहाँले भन्नुभयो, यस्तै अवस्था हो भने अर्को पटक स्कुटरमा अटाउँछौँ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रङ्गभेदका कुरा गरिरहनुपर्ने अवस्था दुःखद रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जातीय तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मानिसको मर्यादा र आत्मसम्मान नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्नुभएको हो। लगातारको वर्षाले चिप्लो बाटोमा गाडीहरू उक्लिन नसक्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने सडक खण्डमा गाडीको लामो लाइन लागेको छ।
रविवारमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले हर्मुजमा जारी ढुवानी अवरोधको बीचमा आपूर्ति अभावलाई सम्बोधन गर्न 30 दिनका लागि समुद्र क्षेत्रमा इरानी तेलमा अस्थायी प्रतिबन्ध हटाउने अनुमति जारी गरेको छ। अमेरिकी विदेश विभागद्वारा जारी गरिएको अनुमति शुक्रबारदेखि जहाजहरूमा लोड गरिएको इरानी मूलको कच्चा तेल र पेट्रोलियम पदार्थको ओसार पसार र बिक्रीलाई अनुमति दिएको छ। मध्यपूर्वमा 3 हप्तादेखि चलिरहेको युद्धको असर विश्वभर फैलिएको छ। विशेष गरी पेट्रोलियम पदार्थको भाव बढ्दा विश्वकै जनजीवन र अर्थतन्त्रलाई जोखिममा परेको छ। यस्तै पर्यटन क्षेत्र पनि समस्यामा परेको छ। अब खेल खबर। प्रधानमन्त्री कप पीएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटनका खेलहरू वर्षाका कारण स्थगित भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पीएम कपको उद्घाटन खेलहरू स्थगित भएपछि टोलीहरूले अङ्क बाँडेका छन्। त्रिभुवन आर्मी क्लबका विनोद रोकाए र पूर्णलक्ष्मी नेउपाने चौथो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा च्याम्पियन हुनुभएको छ। लुम्बिनी मन्दिरको प्राङ्गणमा शनिबार भएको पुरुष म्याराथन 42.195 किलोमिटरमा विनोद र महिला हाफ म्याराथनमा पूर्णलक्ष्मी च्याम्पियन हुनुभएको हो। रविवारमा अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 17.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2.2 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा 19.3 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 6 मिनटमा भएको छ भने साँझ 6 बजेर 15 मिनटमा सूर्यास्त भएको छ। रविवारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तिला गाउँपालिकाद्वारा हिउँदे गाउँसभाबाट 6वटा विधेयक पारित। हालसम्म पुँजीगततर्फ कुल बजेटको 24% र चालुतर्फ 17% बजेट खर्च। वन डढेलो नियन्त्रण सप्ताह सम्पन्न। वन डढेलो नियन्त्रणका लागि सुरक्षा निकायले अभिमुखीकरण र सामग्री हस्तान्तरण। देशभर 24 घण्टामा 36 विपदका घटना, एकको मृत्यु, 30 लाख बढीको क्षति। हिन्दू र मुस्लिम समुदायबीच झडपपछि कपिलवस्तुमा अनिश्चितकालीन निषेधाज्ञा। हिमालय क्षेत्रका हिमनदी पग्लिने दर थप तीव्र, वर्षा र हिमपातले धेरैतिर सडकमा अवरोध। भोलिसम्म बुझेर मात्र यात्रा गर्न सुझाव। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाद्वारा इरानी तेल बिक्रीका लागि 30 दिनको अस्थायी अनुमति जारी। मध्यपूर्व सङ्कटको असर विश्वभर, तेल र पर्यटन क्षेत्र सबैभन्दा बढी जोखिममा। र खेल खबरमा पीएम कपको उद्घाटनका खेलहरू वर्षाका कारण स्थगित, अङ्क बाँडियो। लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा विनोद र पूर्णलक्ष्मी च्याम्पियन। हवस् त, अहिलेलाई साँझ 6:30 बजेको रविवार यति नै। हाम्रो अर्को रविवार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।